नमस्कार। आज हामी एउटा निकै चर्चित नेपाली लोककथा गाईको दूध चोर्ने बाघ बारे अलि गहिरिएर कुरा गरौँ न। कथा छ नि रामबहादुर भन्ने किसानको, उसको एउटा गाई थियो, तर अचम्म त्यो गाईको दूध चाहिँ रातारात हराउन थाल्यो, रहस्यमयी तरिकाले घट्न थाल्यो। यो त सुन्दैमा अलि कौतूहल लाग्ने खालको भयो, होइन र?
एकदमै। सामान्यतया गाईबस्तु हराउने, चोरिने सुनिन्छ, तर दूध मात्रै त्यसरी घट्नु चाहिँ अलि अनौठो नै हो। यसले केही अस्वाभाविक कुरा भइरहेको छ भन्ने त सुरुमै सङ्केत गर्छ। अब किसान चिन्तित हुनु त स्वाभाविकै भयो नि।
हो त नि। अनि ती किसान रामबहादुरले खै के भएछ भनेर रातभरि जाग्रम बस्ने विचार गरे, चोर पत्ता लगाउनु पर्यो भनेर। तर उनले जे देखे नि त्यो त सोचेभन्दा बाहिरको कुरा। एउटा पुरै बाघ। तर अचम्म के भने बाघले गाईलाई झम्टिनुको सट्टा एकदम शान्त भएर उसको दूध पिइरहेको थियो। त्यो देख्दा त किसानको मनमा डर र आश्चर्य एकैचोटि आयो होला है।
निश्चय नै। बाघ, जसलाई हामी सामान्यतया हिंसा र शक्तिको प्रतीक मान्छौँ, उसको त्यस्तो व्यवहार, गाईलाई केही नगर्ने, बरु दूध पिउने, यसले कथालाई पुरै अर्कै मोड दिइहाल्यो नि। यहाँ त प्रकृतिले आफ्नो नियमै तोडे जस्तो भयो। यो खालि अनौठो घटना मात्रै होइन, यसले त डरको जुन हाम्रो सामान्य बुझाइ छ नि, त्यसलाई नै चुनौती दिए जस्तो लाग्छ मलाई। बाघको त्यो काममा कतै बाध्यता पो थियो कि भन्ने प्रश्न उठ्छ कि।
ए, अनि यो कुरा त गाउँभरि फैलियो। अब यहाँनिर मलाई एकदम चाख लाग्यो के गाउँलेहरू डराए त पक्कै, तर उनीहरूले हतियार बोकेर बाघ मार्न गएनन्। बरु गाउँकै एकजना अलि ज्ञानी अनुभवी वृद्ध हुनुहुन्थ्यो रे, उहाँको सल्लाह मानेर बाघसँगै कुरा गर्ने अरे। सोच्नुहोस् त, त्यस्तो डरलाग्दो जनावरसँग सोझै संवाद गर्ने कुरा कति अनौठो।
ओ, यो कथाको एउटा एकदम महत्त्वपूर्ण पक्ष हो। सामान्यतया यस्तो बेला कि त मार कि भाग भन्ने हुन्छ नि मान्छेको प्रतिक्रिया। तर यहाँ गाउँलेहरूले विशेष गरी ती ज्ञानी मान्छेको अगुवाईमा तेस्रो बाटो लियो, संवादको। यसले उनीहरूको त्यो समस्यालाई हेर्ने दृष्टिकोण नै फरक देखायो। यो साहस मात्रै होइन, यसमा गहिरो बुद्धि पनि छ। परिस्थितिलाई राम्ररी बुझ्ने क्षमता देखिन्छ। हुन सक्छ यो नेपाली समाजमा पाका मान्छेको अनुभव र बुद्धिलाई कति महत्त्व दिइन्छ भन्ने कुराको पनि सङ्केत होला।
अनि जब गाउँलेहरूले बाघलाई भेटे, सोधे, बाघको जवाफ पनि उस्तै अचम्मको। उसले आफ्नो कमजोरी स्वीकार गर्यो, भन्यो, म बुढो भएँ, शिकार गर्न सक्दिनँ, त्यसैले बाँच्नका लागि गाईलाई दुःख नदिई दूध मात्र पिएको हुँ। अनि माफी माग्यो पो। एउटा हिंस्रक भनिने जनावरबाट यस्तो कुरा, यति इमान्दारी।
हो नि, त्यो क्षणले कथालाई अलि मानवीय बनाइदियो। बाघले जब स्वीकार गर्यो नि, उसको त्यो हिंस्रक छवि अलि भत्कियो। ऊ एउटा बाध्यतामा परेको प्राणी जस्तो देखियो। अनि यहाँ गाउँलेहरूको प्रतिक्रिया पनि उत्तिकै महत्त्वपूर्ण छ है। उनीहरूले बाघको कुरा पत्याए, उसको अवस्था बुझे, सहानुभूति देखाए, बदला लिने वा सजाय दिने बाटो रोजेनन्, बरु एउटा व्यावहारिक समाधान खोजे।
हो, त्यो सम्झौता कस्तो राम्रो। बाघलाई हप्तामा 3 चोटि दूध दिने, तर बदलामा उसले फेरि गाईको छेउछाउ आउन नपाउने। कस्तो अचम्मको समाधान। डरको प्रतीक मानिएको बाघसँग यस्तो समझदारी, यसले त बुद्धि र संवादको शक्ति कति ठूलो हुँदो रहेछ भन्ने देखायो नि, होइन त?
बिल्कुल, त्यो सम्झौताले दुवै पक्षको आवश्यकतालाई हेरेको छ। गाउँलेको सुरक्षा पनि भयो, गाईको दूध पनि बच्यो, उता बाघको भोक पनि मेट्यो। यहाँ डरमाथि बुद्धिको जित मात्रै होइन, मलाई लाग्छ परिस्थितिलाई बुझ्ने नैतिकता र करुणा पनि देखिन्छ। कथाले के भन्छ भने हरेक समस्याको समाधान हिंसा नै हुँदैन। कहिलेकाहीँ सुन्नु, बुझ्नु र समझदारी देखाउनु धेरै प्रभावकारी हुन्छ।
हामीले के सिक्ने त? मुख्य सन्देश त प्रष्टै छ जस्तो लाग्यो। डरलाग्दो अनिश्चित जस्तो देखिने अवस्थामा पनि यदि हामीले बुद्धि लगायौं, शान्त भयौं अनि कुराकानीको ढोका खुला राख्यौं भने शान्तिपूर्ण र राम्रो समाधान निस्कन सक्छ।
हो, अनि यो सन्देश त आजको समयमा पनि उत्तिकै काम लाग्ने खालको छ नि। यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न लगाउँछ जस्तो लाग्छ। के हामी आफ्नो दैनिक जीवनमा, समाजमा वा अझ ठूलो तहमा आउने डर, असमझदारी, द्वन्द्वहरूमा पनि यस्तै तरिका अपनाउन सक्छौँ होला? के हामी हाम्रो पहिलो सोच, त्यो पूर्वाग्रहभन्दा माथि उठेर अर्को पक्षलाई सुन्ने र संवादबाटै कुनै नसोचेको तर सकारात्मक समाधान खोज्ने प्रयास गर्न सक्छौँ।